नेकपाका अध्यक्ष पुष्पकमल दाहालले काठमाडौँ क्षेत्र नम्बर 7बाट नेता वामदेव गौतमलाई उपनिर्वाचनमा उठाउने पार्टीको तयारी भए पनि सिट घट्ने गरी मतदानमा नजाने प्रश्न पारेका छन्। काठमाडौंमा बुधबार आयोजित ताप्लेजुङ पाथिभरा सद्भावना दूत परिचय पत्र वितरण कार्यक्रममा पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष दाहालले गौतमलाई काठमाडौँबाट उठाउने तयारी भए पनि सिट गुम्ने गरी उपनिर्वाचनमा नजाने बताएका हुन्।
हार्ने निकै चर्चा परिचर्चा अस्तिको दिनदेखि भएको छ। आज बिहान पनि प्रधानमन्त्री र म यही विषयमा कुराकानी गर्दै थियौँ। म चाहिँ के मात्रै भन्न सक्छु, पार्टीले निर्णय गर्न त बाँकी छ, तर हाम्रो सिट गुम्ने गरी चुनाव हुँदैन, यति कुरा चाहिँ ढुक्क हुनुहोला।
सरकारको काम कारवाहीको विषयलाई लिएर पार्टीभित्र र बाहिर आलोचना भइरहेको स्वीकार्दै अध्यक्ष दाहालले सरकारका कामलाई प्रभावकारी बनाउन दुई अध्यक्षबीच कुरा भएको जानकारी दिएका छन्। एक अर्को प्रसङ्गमा उनले ताप्लेजुङमा आयोजित चुनावी सभालाई सम्बोधन गर्ने क्रममा अध्यक्ष केपी ओलीले योगेश भट्टराईलाई मन्त्री बनाउने भनी दिएको आश्वासनलाई पूरा गरेरै छाड्ने पनि बताएका छन्।